यो कुनै मामुली प्लान्ट होइन, यो हो रोजमेरी। अब यसमा चाहिँ यति ज्यादा राम्रो गुणहरू हुन्छ, यति ज्यादा राम्रो प्रपर्टिजहरू हुन्छ, यसलाई चाहिँ पावर हाउस अफ बेनिफिट पनि भनिन्छ, किनकि यसले क्यान्सरलाई समेत ठिक पार्न सक्ने यसको क्षमता राख्दछ। यस्तो क्षमता राख्दछ कि जसले क्यान्सर समेत जाति हुन सक्छ। सो त्यही कारणले गर्दाखेरि नै यसलाई पावर हाउस अफ बेनिफिट पनि भनिन्छ। यसले क्यान्सर साथसाथै जुन मेमोरीलाई पनि इम्प्रुभ गर्ने गर्दछ। यदि कसैलाई भुल्ने रोग छ भने त्यसलाई पनि, त्यसमा पनि मद्दत गर्ने गर्दछ। र मुड स्विङ भएको भइ गर्छ भने मुडलाई, अब मुड एकदम डाउन अप भएको भइ गर्छ, स्याड भएको भइ टाइपको हुन्छ भने यसलाई मुडलाई पनि इलिभेट गर्ने काम गर्दछ। र सँगसँगै यो एकदम हेडेकमा पनि, माइग्रेन हेडेक छ भने चाहिँ त्यसलाई रिलिफ गर्नका लागि मद्दत गर्दछ। सँगसँगै यसमा एकदम खुसबुदार जुन हुन्छ, त्यसले गर्दाखेरि यो हर्ब्स टाइपको, हर्बल टी टाइपको पिउनका लागि पनि एकदमै राम्रो हुन्छ। यसमा एन्टिब्याक्टेरियल प्रपर्टिज छ, एन्टिफङ्गल प्रपर्टिजहरू पाइन्छ र यसले ब्लड सर्कुलेसनलाई पनि इम्प्रुभ गर्ने काम गर्दछ। र यदि डिटक्सिफिकेसन गर्नुपर्नेछ, लिभरको डिटक्सिफिकेसन गर्नुपर्ने छ भने पनि त्यसलाई त्यो डिटक्सिफिकेसनको लागि यसले मद्दत गर्ने गर्दछ यदि यसको सेवन गर्नुभयो भने। र यदि श्वास प्रश्वास सम्बन्धी तपाईँलाई समस्याहरू छ भने पनि यो एकदमै प्रभावकारी रहन्छ। र यो हर्बल टीको रूपमा यो रोजमेरीलाई प्रयोग गर्नुभयो भने दिनहुँ यसले ग्यास्ट्रिकलाई समेत जाति गर्ने गर्दछ। र यदि स्किन र हेयर रिलेटेड प्रब्लम आइरहेको छ भने स्किनमा पनि यो रोजमेरी एकदमै ज्यादा राम्रो मानिन्छ। र हेयरको लागि त भन्नुहुन्छ भने यो एकदम कपाल झर्न रोक्नका लागि यो रामबाणकै रूपमा काम गर्दछ, किनभने रोजमेरीको जुन तेल हुन्छ, ओइल हुन्छ, यो एकदमै इफेक्टिभ छ। सो रोजमेरीको प्रयोगले गर्दाखेरि धेरै समस्याहरू नै जाति भएर जाने गर्दछ।